नमस्कार सम्पूर्ण साथीहरूलाई। आजको यो सेसनमा म तपाईहरुलाई अब धेरैजसो कम्पनीहरूको सेकेन्ड क्वार्टरको रिपोर्ट आइसकेको छ दोस्रो हैन। अब त्यसमा कमर्सियल ब्याङ्कहरूको विशेष गरेर अहिले कमर्सियल ब्याङ्कमा कुन कमर्सियल ब्याङ्कले राम्रो गर्यो अथवा मिड टर्म लङ टर्मको लागि तपाईले कमर्सियल ब्याङ्कमा लगानी गर्छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईहरुले यो भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेर्नुहोला। र लगभग कमर्सियल ब्याङ्कको सबैजसो कमर्सियल ब्याङ्कहरूको रिपोर्ट आइसकेको छ सेकेन्ड क्वार्टर रिपोर्ट। त्यस कारणले गर्दा त्यसको आधारमा हेर्दा कुन कम्पनी राम्रो देखियो, कुन कम्पनीले राम्रो कमाइ गर्यो, कुन कम्पनीको ग्रोथ राम्रो छ, कुन कम्पनीको इपिएस राम्रो छ र कुन कम्पनीको खराब कर्जाहरू बढी छ, त्यो सबै कुराहरू यो भिडियोमा हामी चर्चा गर्नेछौँ। र त्यस पछाडि समग्र ब्याङ्किङ सेक्टरको म तपाईहरुलाई टेक्निकल पार्ट पनि केही चर्चा गर्नेछु। भिडियोको अन्तिमसम्म तपाईहरु रहनुहोला। जस्तो सबभन्दा फर्स्टमा हामीले हेर्नै पर्ने सेकेन्ड क्वार्टरको रिपोर्ट हो यो, तपाईले देख्न सक्नुहुन्छ यता तपाईले 19वटा कमर्सियल ब्याङ्कको लगभग रिपोर्ट सबैजसोको आइसकेको छ। अब सुरुमा हामीले हेर्नै पर्ने भनेको इपिएसबाट हेर्छौँ हैन। इपिएसबाट सबैभन्दा थोरै अहिले देखिएको इपिएस भनेको एनआइसी एसियाको छ, 2.04 छ। अनि त्यस पछाडि अर्को चाहिँ केबिएल कुमारी ब्याङ्कको पनि 2 देखिएको छ, नेपाल ब्याङ्कको 6 देखिएको छ। यिनीहरू थोरै इपिएस हुनेमा सबैभन्दा कम हुनेहरूमा देखिएको छ भने सबैभन्दा धेरै इपिएस अहिले सेकेन्ड क्वार्टरमा राम्रो इपिएस मेन्टेन गर्न सफल भएको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, जसको इपिएस 32.67 छ र एभरेस्ट ब्याङ्कको हेर्नुहुन्छ भने पनि यी दुईटाको कम्पिटिसन राम्रो छ, 32.06 छ। यस कारणले अहिले टपमा कमर्सियल ब्याङ्कमा हेर्नुहुन्छ भने अहिले फन्डामेन्टल रूपमा स्ट्रङ देखिएको यो दुईटा ब्याङ्क चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र एभरेस्ट ब्याङ्क चाहिँ देखिएको छ। र तेस्रोमा चाहिँ नबिल ब्याङ्कले पछाडि राखेको छ। अनि त्यस पछाडि एनएमबीले पनि यसको इपिएस चाहिँ राम्रो गरेको छ। अनि त्यस पछाडिको भनेको चाहिँ तपाईँको पिसिबिएल प्राइम कमर्सियल ब्याङ्कले पनि राम्रो गरेको छ। लगभग तपाईँले अब कमर्सियल ब्याङ्क किन्दा एटलिस्ट पनि 15 भन्दा माथिको इपिएस भएको कम्पनी चाहिँ हेर्नु पर्यो तपाईँले है। 15 भन्दा तलको इपिएस भएकोले चाहिँ त्यति राम्रो रिटर्न नदेला। 15 भन्दा माथिको इपिएस हेर्नुहुन्छ भने पनि लगभग कतिपय कमर्सियल ब्याङ्कहरूमा चाहिँ राम्रै देखिएको छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने लगभग यहाँसम्म ग्लोबल आइएमएले पनि 16 बनाएको छ। अनि त्यस पछाडि एनआइएमबीको पनि 16 छ, एसबिआईको 17 छ, सानिमाको 17 छ हैन। सबैभन्दा राम्रो भनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको देखिएको छ। र डिस्ट्रिब्युटेड इपिएस पनि हेर्नुहुन्छ भने वितरण के तपाईँको यिनीहरूले इपिएस मात्रै बनाएर होइन, वितरण गर्ने क्षमता कसमा धेरै छ त भन्दा सबैभन्दा धेरै क्षमता रहेको कसमा छ, एभरेस्ट ब्याङ्कको 30 छ र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 23 छ, सानिमाको चाहिँ 19 छ, एसबिआईको 17 छ, पिसिबिएलको 14 छ, ग्लोबलको चाहिँ 12% छ र एनएमबीको चाहिँ 10 छ है डिस्ट्रिब्युटेड इपिएसबाट हेर्नुहुन्छ भने। अनि अर्को हामीले हेर्नै पर्ने महत्त्वपूर्ण कुरा भनेको अब तपाईँले हेर्नुहुन्छ भने एनपिएल जुन तपाईँले अहिले खराब कर्जाहरूको सुनिराख्नु भएको छ, खराब कर्जा सबैभन्दा धेरै खराब कर्जा हुनेमा कुन छ, सबैभन्दा थोरै हुनेमा कुन छ हेरौँ। सबैभन्दा धेरै खराब कर्जा हुनेमा कुमारी ब्याङ्क छ, जसको 6% भन्दा 5% यसको 5 चाहिँ यसको बोर्डर लाइन हो, 5 भन्दा माथि 6.96 छ भनेपछि अर्को वर्ष पनि कुमारीले चाहिँ लाभांश दिने चान्स चाहिँ छैन है, त्यसको छैन। अनि एलएसएलको पनि 5 भन्दा माथि नै गइसकेको छ, यसलाई पनि त्यति राम्रो देखिएन। अनि प्रभुको पनि तपाईँको 5 को बोर्डर लाइन काटिसकेको छ। अब त्यस पछाडि 5 को बोर्डरको नजिकै आएको चाहिँ कुन छ त भन्दाखेरि तपाईँको नेपाल ब्याङ्क पनि 4.99 छ, झन्डै 5 टच हुन हुन लागेको छ। अनि त्यस पछाडि एचबिएल छ, हिमालय ब्याङ्क, यसले पनि 4.98 छ। भनेपछि यी धेरै एनपिएल हुने, खराब कर्जाको मात्रा धेरै हुनेहरू देखिन्छन् भने एकदम कम हुनेमा तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा राम्रो के देखियो छ, एभरेस्ट ब्याङ्क, जसलाई हामी लेस देन वानलाई राम्रो मान्छौँ, अहिले 0.66 छ। भनेपछि अब इपिएसको आधारमा, डिस्ट्रिब्युटरको आधारमा र खराब कर्जाको आधारमा सबै आधारले हेर्नुहुन्छ भने Everest bank one of the best commercial bank देखियो सेकेन्ड क्वार्टरको रिपोर्टको आधारमा। अनि त्यस पछाडि खराब कर्जा अलिकति कम हुनेमा एनआइसी एसिया पनि कमै छ है, यसको अरू कारणले डिभिडेन्ड दिन नसकेको हो, तर खराब कर्जा चाहिँ कमै छ। अनि त्यस पछाडि सानिमा हैन, अनि त्यस पछाडि एनआइएमबी पनि ठिकै छ, अनि त्यस पछाडि स्ट्यान्डर्ड पनि ठिकै छ 1 पोइन्ट। अहिलेको टाइममा चाहिँ लगभग 2को हाराहारीको खराब कर्जालाई चाहिँ कमर्सियल ब्याङ्कलाई ठिकै मान्ने हो भने सबैभन्दा बेस्ट अहिलेको लागि तपाईँले कमर्सियल ब्याङ्कमा यदि इन्भेस्ट गर्न चाहनु भएको छ लङ टर्म मिड टर्मको लागि हो भने बेस्ट अहिले तत्कालको लागि हेर्नुहुन्छ भने अलिकति प्राइस हाई भए पनि एभरेस्ट र स्ट्यान्डर्ड देखियो। त्यस पछाडिको अलि ठिक्कको प्राइसको हेर्छु भन्ने हो भने तपाईँले पिसिबिएल प्राइम कमर्सियल ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्क पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा हेर्न सक्नुहुन्छ है। यो फन्डामेन्टल बेसको आधारमा तपाईँलाई भन्नुपर्दा अहिलेको आधारमा हेर्नुपर्दा। अब प्राइसको आधारमा हेर्नुहुन्छ भने सबैभन्दा सस्तो भनेको अहिले के छ, केबिएल छ हैन। सबैभन्दा महँगो भनेको स्ट्यान्डर्ड अनि त्यस पछाडि एभरेस्ट ब्याङ्क रहेको छ। अब यो 600-700 को रेन्जको खासै महँगो पनि हो। अब कमर्सियल ब्याङ्कमा ओभरअलमा हेर्दाखेरि खासै धेरै महँगो चाहिँ होइन। अब तपाईँलाई म चार्टमा पनि देखाउँछु। जस्तो यो अहिले कमर्सियल ब्याङ्कको चार्ट हो। कमर्सियल ब्याङ्कको चार्ट हेर्नुहुन्छ भने अहिले ओभरअलमा हेर्नुहुन्छ भने लोवर हाई र लोवर लो बनिरहेको छ, डाउन ट्रेन्डमा छ। अब यो डाउन ट्रेन्ड भइरहँदा फेरि सधैँ यो घटेकिरहँदा त तपाईँलाई एउटा लगानीकर्तालाई एउटा अपर्च्युनिटी पनि के हो भन्दा राम्रो कम्पनी, फन्डामेन्टल राम्रो कम्पनी सस्तोमा किन्ने अपर्च्युनिटी पनि हो। यदि त्यो अपर्च्युनिटी तपाईँले लिन सक्नुहुन्छ भने यो बेस्ट बाई अपर्च्युनिटी हुनसक्छ है। अब यसले चाहिँ अहिले डाउन ट्रेन्ड भइरहँदा तपाईँले राम्रा राम्रा कमर्सियल ब्याङ्कहरू चाहिँ किनेर राख्ने, सर्ट टर्मको लागि मैले भनेकै छैन, मिड टर्म लङ टर्मको लागि तपाईँले हेर्नुहुन्छ भने अहिले के छ ओभरअलमा ट्रेन्ड चाहिँ कमर्सियल ब्याङ्कको चाहिँ डाउन ट्रेन्ड देखिएको बेलामा तपाईँले यो घटेको बेलामा तपाईँले अहिले यी कम्पनीहरू लिनलाई खासै रिक्सी चाहिँ देखिँदैन, एउटा राम्रो खालको सेन्टिमेन्ट चाहिँ देखिन्छ। तपाईँहरूले सर्ट टर्मको लागि नभए पनि मिड टर्म लङ टर्मको लागि कमर्सियल ब्याङ्क किन्ने हो भने यो एउटा चाहिँ राम्रो बाई अपर्च्युनिटी हुनसक्छ। भिडियो कस्तो लाग्यो? यस्तै अन्य सेक्टरहरूको पनि म तपाईँहरूलाई एनालाइसिस गर्नेछु। यदि त्यो सेक्टरको भिडियोहरू चाहियो भने भिडियोको तल कमेन्ट सेक्सनमा एउटा भिडियोलाई लाइक गरेर I want लेख्नुहोला। धन्यवाद।